आज मिति 2081 पौष 20 गते शनिबारका दिन सेतीदेवी मावि कालिका गाउँपालिका वडा नम्बर 4 धुसेनी रसुवामा लायन्स क्लब अफ काठमाडौँ मिलनको संयोजकत्वमा र लायन्स क्लब बागमती एरियामा रहेका विभिन्न 31-32वटा क्लबको सहभागितामा एउटा बृहत निशुल्क स्वास्थ्य शिविर आयोजना भएको थियो र जसमा 500 भन्दा बढी बिरामीहरूले चाहिँ सेवा लिनुभएको भन्ने जानकारी चाहिँ वडा अध्यक्षज्यूबाट जानकारी आएको छ। जसमध्ये तारकेश्वर सिटी हस्पिटलको प्राविधिक सहयोग पनि रहेको वडा अध्यक्षज्यूबाट जानकारी आएको छ। उक्त कार्यक्रममा फिजिसियन, सर्जरी, बाल रोग, गाइनेकोलोजी, हाड जोर्नी तथा नसा, फिजियोथेरापी, दन्त परीक्षण, आँखाको परीक्षण लगायत निशुल्क सुगरको जाँच भएको थियो र इसिजी, भिडियो एक्सरेको पनि निशुल्क परीक्षण भएको जानकारी आयोजक कमिटीबाट आएको छ। जसमध्ये सेवाग्राहीले निशुल्क औषधिको पनि उपलब्ध गराइएको जानकारी गराउनु भएको छ।
सर्वप्रथम यो बृहत निशुल्क स्वास्थ्य शिविर आयोजना गर्नको लागि अहम भूमिका खेल्ने लायन्स क्लब अफ काठमाडौँ मिलनका अहिलेका प्रेसिडेन्टले उहाँको संयोजकत्वमा र यहाँको यो रसुवा जिल्लाको धुसेनी मा, रसुवा जिल्लाको धुसेनी 4मा जुन कार्यक्रम गर्नलाई चाहिँ सहयोग पुर्याउनु हो यहाँका वडाध्यक्ष छेसाङ तामाङज्यूलाई विशेष विशेष धन्यवाद। उहाँको सक्रियतामा हामीले यो कार्यक्रम यहाँ ल्याउन सक्यौँ र सर्वप्रथम त प्राविधिक सहयोग गर्ने तारकेश्वर सिटी हस्पिटलका सम्पूर्ण डाक्टर, नर्स तथा प्राविधिक सहयोगीलाई उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँको सक्रियतामा यति धेरै करिब करिब 300 भन्दा बढी बिरामीहरूले आज जाँच गरिराख्नु भएछ, एक्सरे पनि यहीँ भएछ। त्यसपछि यहाँ विभिन्न किसिमका सर्भिसहरू उहाँहरूले दिइराख्नु भएको छ र यसमा करिब करिब काठमाडौँमा रहेका 31वटा क्लबको सहयोगमा यो कार्य भइरहेको छ। यो हरेक वर्ष यति दुर्गममा आएर हामीले सेवा गर्न पाउनलाई यो ठाउँ उपलब्ध गराइदिनुभएका तारा यो रसुवा जिल्लाको सेती देवी माध्यमिक विद्यालय परिवारलाई समेत धन्यवाद दिन चाहन्छु। साथै स्वास्थ्य परिचारिकाहरूलाई, स्वास्थ्य सेविकाहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
तपाईँ गभर्नर हुँदा पनि धेरैवटा शिविरहरू लिएर जानुभएको थियो र अहिले पनि शिविरहरूमा तपाईँहरू धेरै नै सक्रिय हुनुहुन्छ। तपाईँ विशेष गरी हजुरको पहिलेदेखिको सपना एउटा स्वास्थ्य शिविर, सबै नेपाली स्वस्थ हुनु भन्ने चाहना लगभग पुरा पनि भएको छ। तपाईँ धेरै ठाउँमा पुग्नु भएको छ। कस्तो लाग्छ लायन्सले सोसल सर्भिस गर्दाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ र अरूलाई पनि के भन्न चाहनुहुन्छ सोसल सर्भिसमा प्रेरित गर्नको लागि?
धन्यवाद मित्र। यो मेरो पालामा पनि यो हेल्थ क्याम्प जस्तो र स्वास्थ्य शिविर जस्तो विभिन्न जिल्लामा लिएर जाने चाहिँ मैले प्रयत्न गरेँ। त्यस्तै बागलुङमा, गलकोटमा स्वास्थ्य शिविर राखियो, गोर्खामा पनि स्वास्थ्य शिविर राखियो, यसै गरी रसुवामा पनि राखियो र त्रिशुलीको हामीहरूको एउटा कार्यक्रम छ त्यहाँ मोडल भिलेज, त्यो मोडल भिलेजमा पनि हामीले स्वास्थ्य शिविर राखियो र यो दिन दुखी र पहुँच नपुगेका र विभिन्न बाटोघाटो र यो सुविधा सम्पन्न नभएको ठाउँमा गएर हामीले यसरी स्वास्थ्य शिविर गर्नु चाहिँ बहुत आफैमा असाध्यै अनुकरणीय हुन्छ। त्यसमाथि लायन्स क्लब अफ काठमाडौँ मिलनको ठुलो अहम भूमिकामा हामी अहिले यो कार्यक्रम गर्दैछौँ। विशेष गरी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
उहाँले चाहिँ जुन यो आज स्वास्थ्य सम्बन्धी चाहिँ जुन यो विभिन्न समस्याहरू, रोगहरूको समस्याहरू भएको कारणले गर्दाखेरि उहाँले चाहिँ आज मलाई चाहिँ एउटा चाहिँ यो हाम्रो यो वडा नम्बर 4लाई चाहिँ यो विशेष गरी चाहिँ सेवा सुविधा दिनुभएको छ र आउँदो वर्षमा पनि यसै गरी सेवा सुविधा दिनको लागि अनुरोध गर्दै अनि
ओके, अनि तारकेश्वर सिटी हस्पिटलको पनि सहकार्यमा तपाईँहरूले यत्रो ल्याउनु भयो। यहाँ त लगभग 9-10 वटा सर्भिसहरू नै गर्नुभएको छ होइन, कस्तो भन्छन् यहाँको जनताहरूको, कस्तो सुन्नुभयो? तपाईँ त यहाँको जनप्रतिनिधि, तपाईँले यत्रो पहल गरेर ल्याउँदाखेरि कस्तो पाउनुभयो? आज यहाँ आएर हेर्दाखेरि खुसी हुनुहुन्छ कि हुनुहुन्न यहाँका जनताहरू?
अभियसली खुसी त अभियसली हामी मानिस भएपछि खुसी त अभियसली हुनुपर्छ भन्ने कुरा हो। र विशेष गरी म के भन्न चाहन्छु भनेदेखि हाम्रो यो कालिका 4 चाहिँ हामी पूर्वाधारदेखि लिएर शिक्षा स्वास्थ्यबाट चाहिँ अलिकति वञ्चित भएको कारणले गर्दाखेरि स्वास्थ्यको लागि पनि हामी काठमाडौँ जानुपर्ने र ठुल्ठुला चाहिँ यो अपरेसन गर्नुको लागि पनि हामी काठमाडौँ जाने पर्ने कारणले गर्दाखेरि नर्मली रोग चाहिँ जुन गाउँमा भएको समस्याहरू जुन यो अहिले भइरहेको यो नाक कान घाँटी र यो जुन ग्यास्ट्रोलोजी समस्याहरूको लागि चाहिँ तपाईँहरूले विशेष धन्यवाद दिन चाहन्छु। र विशेष चाहिँ के हो भन्दाखेरि यहाँको चाहिँ जुन समुदायले चाहिँ के जुन आवश्यकता उहाँहरूको आवश्यकता अनुसारको चाहिँ जुन हामीले जुन यो सहयोग गरिरहनु भएको सहयोग दिएको छु, त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र विशेष चाहिँ के भन्नु चाहन्छु भनेदेखि हाम्रो यस वडाका सम्पूर्ण चाहिँ जनसमुदायको तर्फबाट पनि म चाहिँ यो लायन्स क्लबलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
अनि कस्ता कस्ता रोगहरू देखियो यहाँ?
हजुर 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 हजुर
महिला रोग सम्बन्धी पनि रहेछ, फिजियोथेरापी, हाड जोड्ने नसा, सर्जरी, बाल रोग होइन, सबै थरीको देखियो, जसमा चाहिँ सुगरहरू, इसिजी, भिडियो एक्सरे सहितको सेवा त यो ठाउँमा आएर गरेको त पहिलोचोटि नै होला होइन?
हजुर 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 हजुर।
के भन्न चाहनुहुन्छ हस्पिटल टिमलाई?
यो हस्पिटल टिमलाई चाहिँ म बिग कङ्ग्रेचुलेसन भन्न चाहन्छु विशेष गरी, किनकि यो म आएको 2.5 वर्ष लगभग 3 वर्षको रनिङ पिरियडमा हामीले फर्स्ट टाइम चाहिँ यो लायन्स क्लबबाट चाहिँ यो स्वास्थ्य सम्बन्धी चाहिँ सम्पूर्ण चाहिँ 4 नम्बर वडाको जुन यो महिलाहरूको समस्या, पुरुषको समस्या, यो समस्याहरूको चाहिँ बाथरोगको विशेष गरी चाहिँ यहाँ वडाको चाहिँ बुढाहरूको समस्या, बुढाबुढीहरूको समस्या चाहिँ विशेष गरी चाहिँ म लायन्स क्लबलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, किनकि आज हामीले पहिलोचोटि यो भिडियो एक्सरेदेखि लिएर गएर चाहिँ यो काठमाडौँ यो जुन तारकेश्वर सिटी हस्पिटलबाट चाहिँ सम्पूर्ण टोली नै आउनु भएर चाहिँ यस हाम्रो यो कालिका 4 चाहिँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई चाहिँ सेवा सुविधा दिनुभएको छ र हरेक वर्ष चाहिँ यसै गरी सेवा सुविधा दिनको लागि अनुरोध गर्न चाहन्छु।
ओके, धन्यवाद।
हस् हस्, धन्यवाद।
नमस्कार, म doctor Sudev Dhital, Lions Club of Kathmandu मिलनको वर्तमान प्रेसिडेन्ट। हामी अहिले रसुवाको धुसेनीमा छौँ र सेतीदेवी माध्यमिक विद्यालयमा हामीले अहिले निशुल्क बृहत स्वास्थ्य शिविर लिएर आएका छौँ। यसमा चाहिँ बागमती एरियामा रहेका विभिन्न क्लबहरूलाई हामीले समेटेर आज रसुवाको धुसेनीमा निशुल्क स्वास्थ्य शिविर ल्याउँदाखेरि एकदम खुसी महसुस भएको छ। र म विशेष गरी हाम्रो अहिलेको वर्तमान गभर्नर लायन मिलन थापा म्याडमलाई विशेष विशेष आभारी छु। उहाँप्रति उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँको जुन थेम अनुसार उहाँकोले जुन गभर्नर भइसकेपछि राख्नुभएको कार्यक्रममा नै हामी केन्द्रित रहेर यति बेला हामीले हेल्थ क्याम्प यहाँ लिएर आएका छौँ र उहाँलाई विशेष धन्यवाद दिँदै हामीलाई यसमा सहयोग गर्नुहुने हाम्रो लायन्स क्लब अफ क्लबका बागमती एरियाका संयोजकज्यूलाई पनि म विशेष आभारी छु उहाँपट्टि। र हामी 31वटा क्लब आज पार्टिसिपेट भएर मलाई हातमा हात गरेर विभिन्न कुराहरूमा हर दिन सहयोग पुर्याउनु हुने सम्पूर्ण लायन्स क्लब तथा लायन्स सर म्याडमहरूलाई पनि म विशेष आभारी छु र उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म हामीले 250 जनाभन्दा बढीलाई परीक्षण गरिरहेका छौँ र जसमध्ये आज हामीले physiotherapy, general medicines, surgery, gynaecology, paediatric, dental, eye checkup पनि राखेका थियौँ। र जसमध्ये हामीले गरेको मेरो यो 10 वर्षको क्यारियरमा पहिलोचोटि हामीले भिडियो एक्सरे, इसिजी सहितको यहीँ नै डेन्टल शल्यक्रिया समेत गरेका छौँ। र यसप्रति हामीलाई यो सहयोग पुर्याउनु हुने हाम्रै क्लबका सदस्य पनि हुनुहुन्छ र यस 4 नम्बर वडाका वडाध्यक्ष खेसाम तामाङ ज्यूलाई पनि म विशेष धन्यवाद दिन्छु। उहाँले विगत 2 वर्षदेखि उहाँ वडाध्यक्ष भइसकेपछि लौ न सर हाम्रो वडामा एउटा हेल्थ क्याम्प भन्नुभएको थियो र अहिले हेल्थ क्याम्प पनि यो धेरै राम्रोसँग र सौहार्दपूर्ण वातावरणमा सहज गरिदिनु भयो। यहाँ गाडी आउनलाई समेत मुस्किल हुने ठाउँमा उहाँले बिहान त्यो डोजरले माटोहरू पन्साएर हामीलाई यहाँसम्म आउने वातावरण मिलाइदिनु भयो र स्कुलको सहभागितामा यहाँको स्वास्थ्य क्लिनिकको जुन उपस्वास्थ्य चौकी छ उहाँहरूको सहभागितामा यति धेरै जना उपस्थित गराएर अवसर सेवा लिने अवसर पनि जुटाउनु भएको छ। उहाँहरू सबैलाई विशेष धन्यवाद दिन्छु र विशेष गरी तारकेश्वर सिटी हस्पिटललाई म एकदम आभारी छु। उहाँपट्टि हामीलाई एउटा चुनौतीको बावजुद पनि यस ठाउँसम्म चाहिँ 28-29 जनाभन्दा बढी स्वास्थ्यकर्मी परिचालन गरेर यो स्वास्थ्य शिविरलाई सौहार्दपूर्ण र हर्षोल्लासका साथ सम्पन्न गर्नलाई सहयोग पुर्याइदिनु भएको छ र महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूले पनि हामीलाई विशेष सहयोग गर्नुभएको छ र जसमा पनि हामीसँग आज धेरैजना लायन्स सर म्यामहरू हुनुहुन्छ, उहाँहरूले भोलिन्टियरको काम गरेर आजको यो कार्यक्रम समापन त भइसकेको छैन, समापन हुनै लाग्दाखेरि यति खुसी साथ सेवा गरिरहनु भएको छ। सबैजनालाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र हामी भोलिका दिन पनि लायन्स निजमको यात्रालाई अगाडि बढाउँदै विभिन्न ठाउँमा सोसल सर्भिसको कार्यक्रमहरू अगाडि बढाउने प्रतिबद्धता गर्दै सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।